जय मसीह। म चाहिँ प्रार्थना गर्छु आजको सेवाको लागि। यो समय प्रार्थना गर्छौँ है। प्रभु धन्यवाद छ सुन्दर दिन, यो सुन्दर समयको लागि, सुन्दर दिनको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। यो पनि हामीलाई मौका यो दिन दिनुभएको छ। साँच्चै नै आजको प्रभु होस्, आजको सेवा सङ्गति हामी हजुरको हातमा राख्छौँ। प्रभु हामीलाई सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। आजको सेवा सङ्गतिमा सुरुदेखि अन्तिमसम्म अगुवाई गर्नुभएको होस् प्रभु। साँच्चै आजको वचन तपाईँको जन जो ल्याउँदै हुनुहुन्छ, जो ल्याउनु भएको छ, हामी हजुरलाई हजुरको हातमा राख्छौँ। प्रत्येकलाई सहायता गर्नुभएको होस्। आजको आराधना सङ्गति आजको सम्पूर्ण कुरामा सहायता गर्नुभएको होस्। धन्यवाद यसो दिन यो समयको लागि धन्यवाद। सबै कुरा हजुरको हातमा राख्छौँ। धन्यवाद। येशू प्रभुको नाममा आमेन। धन्यवाद। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। यस्तो छ है। उँचा शिखरहरूले ढाके झैँ भूमिलाई वचनले ढाक्नै पर्छ। आमेन।
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराशा छन् पहाडमा साइला मैलाहरू, अशान्त छन् तराईमा सानी टुलीहरू। निराशा छन् पहाडमा साइला मैलाहरू, अशान्त छन् तराईमा सानी टुलीहरू। चौबाटोमा सबैजना बाटो खोजिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ।
मानिसहरू रोएका छन् सहरमा, घर घरानाहरू भुलेका छन् पापैमा। हाम्रा मानिसहरूको धारमा सबैजना अमलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकाशमा संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब हिँड्छु, पन्छीहरू म सुन्छु गाएको। सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौते पुत्रलाई पठाए जगतमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरेर गर्व। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जयध्वनि साथ येशू संसारमा आउँछ, आसिमान साट्दै जान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ बुझ्नेछु, ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होई प्रभु ईश्वरको कति महान, कति महान। प्रशंसा होई प्रभु ईश्वरको कति महान, कति महान। प्रशंसा होई प्रभु ईश्वरको कति महान, कति महान। प्रशंसा होई प्रभु ईश्वरको कति महान, कति महान।
साँच्चै नै महान ईश्वर, महान परमेश्वर, जसले सबै कुरा बनाउनु भयो, त्यो महान सृष्टि र उहाँको महानतालाई हामी धन्यवाद दिन्छौँ। त्यो उहाँको महान कामलाई उहाँको प्रशंसा गर्छौँ। प्रभु धन्यवाद आजको दिन हामीलाई दिनुभएको छ, आजको यो समय हामीलाई दिनुभएको छ। केवल हामी हरेक दिन हर समय तपाईँको नजिक आउँछौँ, तपाईँको आराधना गर्छौँ, तपाईँको पाउन चाहन्छौँ।
जसै तपाईँको शक्तिको घोषणा गर्छु, जसै तपाईँको नामको प्रशंसा गर्छु, जसै तपाईँको शक्तिको घोषणा गर्छु, जसै तपाईँको नामको प्रशंसा गर्छु, टुटेको हृदय जोड्नुहोस्, बन्धन फुकाउनुहोस्, अन्धकार हटाउनुहोस्। होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनु हो, धार्मिकता पहिर्याउनु हो, अभिषेक
आनन्दित हुन्छौँ, तपाईँमा साह्रै खुसी हुन्छौँ, तपाईँमा यो हृदय रमाउँदछ। साँच्चै नै प्रभु, तपाईँसँग अनन्त जीवन छ, तपाईँसँग अनन्तको आनन्द छ। कि जुन आनन्द हामीलाई दिनुभएको छ। साँच्चै नै प्रभु धन्यवाद। यो दिनको लागि, यो समयको लागि धन्यवाद छ। सम्पूर्ण कुराहरू हजुरको हातमा राख्छु। येशू प्रभुको नाममा। आमेन। जय मसीह।
Check, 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 हो, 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 हो। ओके, सबैलाई जय मसीह छ। स्वागत छ, स्वागत छ आजको सङ्गतिमा हजुरहरूलाई। कोही पहिलो पटक हुनुहुन्छ हाम्रो बिचमा? यदि कोही पहिलो पटक हुनुहुन्छ भने हजुर आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ। ओके, यदि होइन भने हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। के तपाईँले आफ्नो छिमेकीलाई भन्न सक्नुहुन्छ, तपाईँलाई देख्दाखेरि अत्यन्तै खुसी लागिरहेको छ भनेर भन्न सक्नुहुन्छ? चेक। के भयो? म चाहिँ दुखित भइरहेको छु। चेक। चेक। हुन्छ, हजुरहरूले त्यो गेटबाट प्रवेश गर्न बित्तिकै यो केही कुराहरू पाउनु भएको छ यो साप्ताहिक बुलेटिनको रूपमा, र यसमा हामीलाई आवश्यक पर्ने जानकारीहरू दिइएको छ। तपाईँले यसमा हाम्रो ठेगाना अनि हाम्रो दुईवटा सङ्गति हुन्छ हरेक शनिबार। पहिलो सङ्गति 9 बजेदेखि 10 बजेसम्म बिहान, अनि यो अत्यन्तै अद्भुत भएको थियो। अनि दोस्रो सङ्गति 11 बजेदेखि 12 बजेसम्म अहिले भइरहेको छ। अनि यो दुवै सङ्गति अद्भुत हुनेछ। यहाँ चाहिँ पास्टर अगुवाहरूको नम्बर छ, हजुरहरूले आफ्नो आवश्यकता अनुसार यसमा डायल गर्न सक्नुहुन्छ। र पाना पल्टाउनु भयो भने साप्ताहिक सेवकाईहरूको विषयमा बताइएको छ। आइतबार 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम, अनि मङ्गलबार 9 बजेदेखि 9 बजेर 20 मिनटदेखि 9 बजेर 40 मिनटसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम, बुधबार मध्य हप्ताको सङ्गति 11 बजेदेखि 12 बजेसम्म। अनि यो जुम, बुधबारको जुम भेला केही समय हुने छैन, तर मध्य हप्ताको सङ्गति र दिदीबहिनी सङ्गति भइराख्नेछ। अनि बिहिबार पास्टर स्यालरसँग पनि क्लास भइरहेको छ। अनि शुक्रबार 3 बजेदेखि 4 बजेसम्म हामी यहाँ छेउ भेला हुन्छौँ र प्रार्थना गर्छौँ। हजुरहरूले टिपाउनु भएको विषयमा हामी यही समयमा प्रार्थना गर्छौँ र प्रार्थना लगत्तै हामी हातमा ट्र्याक्स बोकेर अनि बाटोहरूमा जो जो मानिसलाई हामी भेट्छौँ उहाँहरूलाई सुसमाचार सुनाउँछौँ। अनि एउटा महत्त्वपूर्ण सूचना छ जुन गएको हप्तादेखि महिनादेखि नै हामीले हजुरहरूको बिचमा भन्दै आइरहेका छौँ। यो चाहिँ कन्फरेन्सको सूचना हो। पास्टर सिबेली आउँदै हुनुहुन्छ। वा अद्भुत छ। उहाँ ग्रेटर ग्रेस वर्ल्ड आउटरिचका पास्टर हुनुहुन्छ, उहाँ मिसन डाइरेक्टर हुनुहुन्छ। अनि उहाँ लामो समयसम्म अफ्रिकामा चाहिँ मिसनरी भएर सेवकाई गर्नुभएको थियो, जस कारणले गर्दाखेरि 200 भन्दा बढी ग्रेटर ग्रेस मण्डलीहरू आज हामी अफ्रिकामा देख्न सक्छौँ। अनि उहाँलाई हामी वर्षै पछि सुन्दै आइरहेका छौँ। उहाँ अद्भुत प्रचारक हुनुहुन्छ र उहाँ हाम्रो बिचमा हुन पाउनु अत्यन्तै अवसरको कुरा हो। अनि उहाँ मात्रै होइन, हाम्रो सम्पूर्ण मिसनरीहरू जो नेपालभरि हुनुहुन्छ, लगभग हाम्रो 55वटा मण्डलीहरूका जति पनि पास्टर मिसनरी विश्वासीहरू उहाँहरू पनि सबै भेला हुनुहुनेछ। अनि यो चाहिँ हजुरहरूलाई यसमा सबै तालिकाहरू दिएको छ, जस्तो कि मुख्य कन्फरेन्स भनेर यहाँ छेउ हामीले भनेका छौँ। यो चाहिँ असोज 25 गतेदेखि 28 गतेसम्म यही हप्तादेखि सुरु हुँदैछ र यो बिदाको समय परेको कारणले गर्दाखेरि हामी पुरै परिवार पनि यसमा सहभागी हुन सक्छौँ। यो मैले चेन्ज गरेको होइन ल, उहाँहरूले चेन्ज गर्दै हुनुहुन्छ। अनि हाम्रो बाइबल कलेजको ग्रेजुएसन हुँदैछ, त्यसपछि यही कन्फरेन्समा, अनि त्यसपछि अरू हिलिङ सर्भिस हुनेछ, अनि त्यसपछि मिसन मार्च अद्भुत हुनेछ। हाम्रो सबै मिसनरीहरू भेला हुनुहुनेछ। केही त भेला भइसक्नुभयो, जस्तो कि यहाँ चाहिँ हामी हाम्रो प्रवेश सरलाई देख्न सक्छौँ, उहाँ रामेछापमा हुनुहुन्छ। अनि त्यसपछि पछाडि पास्टर शङ्करलाई पनि हामी देख्न सक्छौँ, उहाँ नुवाकोटमा हुनुहुन्छ, उहाँलाई अगाडि पनि हामी देख्नेछौँ केही समयपछि। अनि विशेष गरेर यो सङ्गतिपछि हामीले कन्फरेन्सको भेटी उठाइरहेका छौँ गएको केही हप्तादेखि। अनि हजुरहरूले गएको हप्ता प्रतिज्ञा पनि गर्नुभएको छ। अनि हजुरहरूले माथि हाम्रो पास्टर रूपक राई बस्नुहुनेछ, पास्टर रूपक राई बस्नुहुनेछ, उहाँलाई गएर तपाईँले प्रतिज्ञा गर्न सक्नुहुनेछ कि कन्फरेन्समा म यति भेटी चाहिँ मेरो स्वइच्छाले दिन चाहन्छु भनेर हामी बताउन सक्छौँ। अनि यति भेटी भनेर हामी उहाँलाई भन्न सक्छौँ। अनि उहाँले त्यसलाई लेख्नुहुनेछ। अनि तपाईँले जुनसुकै समय पनि त्यसलाई दिन सक्नुहुनेछ। अनि यो चाहिँ अद्भुत हुनेछ। र त्यसपछि हाम्रो यो हप्ताको मिसन फिल्डको रूपमा हाम्रो ग्रेटर ग्रेस चर्च नुवाकोट रहेको छ, जहाँ चाहिँ पास्टर मोहन भक्त श्रेष्ठ हुनुहुन्छ, निरु श्रेष्ठ हुनुहुन्छ। अनि त्यसपछि सँगै हामी पास्टर शङ्कर चौलागाई र विनिता चौलागाईलाई पनि देख्न सक्छौँ। पास्टर शङ्कर पछाडि हुनुहुन्छ अनि उहाँको छोरीलाई पनि। अनि उहाँले प्रार्थनाको विषयहरू पनि राख्नु भएको छ, जुन अगाडि हामी देख्न सक्छौँ। मण्डलीको आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनु होला, अनि पास्टर शङ्करको श्रीमतीको स्वास्थ्यको लागि, अनि टुटुङमा सङ्गति सुरु भइरहेको छ, त्यहाँ भएको मण्डलीको आत्मिक वृद्धि र सम्पूर्ण मण्डली परिवारको स्वास्थ्यको लागि, उहाँहरूको टिमको लागि अनि परिवारको लागि प्रार्थना गरिदिनु होला भनेर यो विषयमा हामी हप्ताभरि प्रार्थना गर्न सक्छौँ। र पास्टर बुवा आउनुभन्दा अगाडि छोटो समयमा हामी केही सानो वचनको खण्डलाई हेर्नेछौँ। भजन सङ्ग्रह 2 अध्याय, ओके, भजन सङ्ग्रह 2 अध्यायको 1 पदलाई हामी हेर्न सक्छौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, किन अन्य जातिहरू झोकले रन्किन्छन्? हो, यो शब्द मिठो छ होइन? किन अन्य जातिहरू झोकले रन्किन्छन्? यो चाहिँ भन्न खोजेको जसले परमेश्वरलाई मन पराउँदैनन्, परमेश्वर र परमेश्वरका मानिसहरू, येशू ख्रीष्ट र येशू ख्रीष्टका मानिसहरूलाई मन नपराउने मानिसहरू, किनकि अन्य जातिहरू झोकले रन्किन्छन् अनि जाति जातिका मानिसहरू व्यर्थको कुरा कल्पना गर्दछन्। अनि परमप्रभुको विरोध र उहाँको अभिषिक्त जनको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ। याद गरौँ, हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि परमेश्वरको अनन्त योजना अनुसार उहाँ यस संसारमा आउनुभयो, तपाईँ हामीलाई बचाउन, हाम्रो पापलाई लिनलाई उहाँ क्रुसमा टाँगिनु भयो अनि चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि याद गरौँ त हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि येशू ख्रीष्टको सिद्धिएको कार्य र अनुग्रहको कारणले गर्दाखेरि येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ। अनि याद गरौँ, हाम्रा शत्रुहरू छन् होइन, जुन हामी भन्दछौँ, जस्तो कि हामी पुरानो पाप स्वभाव, अनि हामीभित्र पुरानो पाप स्वभाव छ, अनि यसले चाहिँ हामीलाई परमेश्वरका कुराहरूबाट टाढा लाने प्रयास गर्दछ। अनि यो संसारमा खराबी छैन, तर यो संसार जुन तौर तरिकाले हिँड्दछ त्यसलाई हामी संसारिक प्रणाली भनेर हामी भन्दछौँ, संसारिक प्रणाली। अनि त्यसपछि शैतान, अनि त्यसपछि हामीलाई थाहा छ होइन, सत्यलाई मन नपराउने अन्धकारको राज्यहरू चाहिँ वास्तविक छ। अनि कहिलेकाहीँ हामीलाई यी कुराहरूले निराशा बनाउने प्रयास गर्दछ, यी कुराहरूले हामीलाई चाहिँ तनाव दिने कार्यहरू गर्दछ, यी कुराहरूले हामीलाई शङ्का उत्पादन गरिदिने, अविश्वास उत्पादन गरिदिने काम चाहिँ गर्दछ। अनि कहिलेकाहीँ हामी यही कुराहरूतिर जोड दियौँ भने चाहिँ हामी आफै पनि निराशा हुन थाल्छौँ, हामी आफै पनि चिन्तित हुन थाल्छौँ। अनि त्यसपछि हामी आफै पनि होइन उद्देश्यविहीन भएको जस्तो होइन त्यो किसिमको कुरामा हामी फस्न सक्छौँ। तर याद गर्नु, कहिले पनि नबिर्सिनुहोस् कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। येशू ख्रीष्ट जहिले पनि हाम्रो पक्षमा हुनुहुन्छ अनि उहाँ जहिले पनि हाम्रो साथ साथमा रहेर हो। त्यहाँ छेउ आत्मिक शत्रुहरूले हामीलाई मन पराउँदैनन्, उहाँको अभिषिक्त जनदेखि लिएर उहाँका मानिसहरूको विरुद्धमा उनीहरू हुन्छन्, तर याद गर्नु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। अनि यो शत्रुहरू चाहिँ जुन तीनवटा शत्रुको विषयमा हामी कुरा गऱ्यौँ, यो सधैँ रहनेवाला छैन, तर परमेश्वर चाहिँ हाम्रो साथमा सधैँ हुनुहुन्छ। परमेश्वर चाहिँ, येशू ख्रीष्ट चाहिँ हाम्रो पक्षमा सधैँ हुनुहुन्छ, उहाँ भइराख्नुहुन्छ, उहाँले कहिले छोड्ने कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। अनि यो सुन्दर सोचलाई हामी लिन सक्छौँ। हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
जय मसीह, जय मसीह। मेरो स्वर सानो सुन्ने यहाँ छैन, यसले आवाज कहाँ गर्दैन? हेलो, चेक, ठिकै छ, ठिकै छ।
स्वर सुनिन्छ, अब चाँडो छोड्नु। साँच्चै नै परमेश्वरलाई जो हामी विश्वास गर्छौँ, हामी विश्वासीहरू, मतलब हाम्रो पाप क्षमा भएको छ, हामी छुटकारा पाएको मानिसहरू। क्रिस्चियन भनेको चाहिँ यो जुन कुरा आफ्नो त्यो परिचयलाई जब हामी भुल्दैनौँ, जब यो परिचयलाई जब हामी थाहा गर्छौँ, हामी रमाउँछौँ। एउटा विजयी क्रिस्चियन जीवन जिएको परमेश्वर चाहनुहुन्छ। मतलब विजयी भनेको के हो? शैतानले हामीलाई केही पनि गर्न सक्दैन, संसारले हामीलाई केही पनि गर्न सक्दैन, शरीरले पनि हामीलाई केही पनि गर्न सक्दैन, होइन? उनीहरूले हामीलाई अलिकति समस्या पार्न सक्छन्। समस्या भने मतलब अलिकति कहिलेकाहीँ हामीलाई सतावट गरिदिन सक्छन्, अनि हामी आत्तिनु पर्दैन। अघि हामीले पास्टर गणेशले भन्नु नि, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? को हुन सक्छ? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। त्यस कारणले यो सत्यतालाई, यो कुरालाई चाहिँ विश्वासीहरूले नभुलेको परमेश्वर चाहनुहुन्छ। त्यस कारण हामी सङ्गतिमा आउनु आवश्यक छ। सङ्गतिमा आउनको लागि तपाईँ राम्रो हुनको लागि होइन। तपाईँ सङ्गतिमा आएर परमेश्वरले तपाईँलाई अलिक बढी प्रेम गर्ने, अनि सङ्गतिमा आउनु भएन अनि प्रेम नगर्ने, अनि तपाईँले प्रार्थना गर्नुभयो परमेश्वरले अलिक बढी प्रेम गर्ने होइन। तपाईँलाई हर समय परमेश्वरले सहायता गर्नुहुन्छ। अनि यो क्रिस्चियन जीवन चाहिँ तपाईँलाई मैले बताएको कुरालाई जब तपाईँले र मैले सत्यतालाई थाहा गर्छौँ, परमेश्वरको प्रेम मलाई कति प्रेम गर्नुभयो भन्ने कुरा थाहा गर्छौँ, अनि हामी चाहिँ एकदमै आनन्दित जीवन जिउँछौँ, यो पृथ्वीमा रमाहटको जीवन जिउँछौँ, अनि हामी खुसी हुन्छौँ, अनि हामी सङ्गतिमा आउँछौँ, आराधना गर्छौँ, परमेश्वरलाई हात उठाएर धन्यवाद भन्छौँ, अनि हाम्रा समस्याहरू परमेश्वरको अगाडि राख्छौँ। यहाँ चाहिँ म तपाईँहरूको अगाडि आज चाहिँ एउटा मानिस हामीले धेरै सुन्दै आएको र परमेश्वरले चुन्नुभएको मानिस, जसले चाहिँ बाइबलमा प्रेरित 9 अध्यायमा उल्लेख गरेको छ, जसको नाउँ चाहिँ शाउल थियो। अनि त्यसपछि दमस्कसको बाटोमा उसले प्रभु येशू ख्रीष्टलाई भेट्यो, अनि परमेश्वरले उसको नाउँ पावल राखिदिनु। सुन्नुहोस् है, त्यो पावलको विषयमा अलिकति हेर्छौँ। उनले विश्वास गर्नुभन्दा अगाडि उसको जीवन चाहिँ एकदमै घमण्डी जीवन थियो। येशू ख्रीष्टले विश्वास गर्ने विषय, येशू ख्रीष्टको पछाडि धेरै मान्छेहरू हिँडेको देखेर उसलाई डाहा लाग्थ्यो, उसले चिन्ता गर्थ्यो, ओहो यो येशूको मान्छेको अगाडि यत्रो, म त रब्बी, म त गुरु हुँ। उसले येशूलाई येशूभन्दा पनि महान कुरा आफूलाई सम्झन्थ्यो। र येशूको पछाडि मान्छे लागेको हिँडेको देख्दाखेरि उसलाई रिस उठ्यो। र उसले चाहिँ पुरानो करारका धर्मगुरुहरूसँग चाहिँ, त्यतिखेर धर्मगुरुहरूको अधिकार चल्थ्यो र धर्मगुरुहरूसँग चाहिँ मण्डलीलाई सताउने पत्र लिएर हिँड्यो। तर परमेश्वरले उसलाई चुन्नु भएको थियो, परमेश्वरले उसलाई छान्नु भएको थियो। त्यो अवस्थामा चाहिँ येशू ख्रीष्ट भेटिनु भयो। जब उसले येशू ख्रीष्टलाई भेट्यो अनि उसको जीवन चाहिँ पूर्ण रूपमा परिवर्तित भएको छ। त्यस कारणले हरेक क्रिस्चियन जीवन पनि हामीले विश्वास गरेको क्षण नै परिवर्तित हुन्छ। तर हामीले कहिलेकाहीँ थाहा गर्दैनौँ, परिवर्तन भएको कुरालाई बुझ्दैनौँ, अनि हामी चिन्ता गर्न, उही पुरानै स्वभावले सोचेर चिन्ता गर्न थाल्छौँ। जुन दिन येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्दछौँ, मतलब येशू मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर स्वीकार गर्छौँ, उहाँ स्वर्ग उठाइ जानुभएको छ र फेरि लिन आउनुहुनेछ भन्ने कुरालाई स्वीकार गर्छौँ, त्यही क्षण नै तपाईँ र म एउटा तपाईँको र मेरो जीवनमा चाहिँ आश्चर्यचकित भएको हुन्छ। हामी पावलको एउटा खण्डलाई 9:1 म 9सम्म पढ्छु, होइन? साउल अझै पनि प्रभुको चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने चाहे पुरुष होन् वा स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूमा का निम्ति पत्रहरू मागे। अनि यात्रा गर्दै गर्दै उनी दमस्कसनिर आइपुगे अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइरामा लात्ती हान्नु तिम्रो निम्ति कठिन छ। अनि उनले थरथर काम्दै अचम्मित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे जे गर्नुपर्छ यो कुरा तिमीलाई बताइनेछ। 7 पद, अनि उनीसँग यात्रा गर्ने मानिसहरूले स्वर चाहिँ सुनेर तर कसैले नदेखेर अक्क न बक्क भएर उभिरहे। अनि शाऊल भुइँबाट उठे अनि जब उनका आँखा खोलिए तब उनले कसैलाई देखेनन्, तर तिनीहरूले उनलाई हातमा समातेर डोर्याउँदै ल्याए। तिनले उनको 3 दिनसम्म देख्न सकेनन् र अनि खाएनन् अनि पिएनन्। याद गर्नुहोस्, येशू ख्रीष्टका मानिसहरूलाई सताएर झ्यालखानामा हिँड्ने मानिसले जब येशू ख्रीष्टलाई दमस्कसको बाटोमा भेट्यो र उसले चाहिँ येशूलाई तपाईँ को हुनुहुन्छ? अनि प्रभुले भन्नु, म येशू हुँ। हामीले पनि त्यही समयमा एक दिन एक समय कुनै समयमा हामी येशूलाई जम्का भेट्यौँ, तपाईँ को हुनुहुन्छ? तपाईँ प्रभु हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ, म पापी हुँ, मेरो पापको लागि तपाईँ मर्नुभएको कुरा जुन दिन हामीले स्वीकार गऱ्यौँ नि, त्यसै गरी तपाईँको र मेरो जीवन परिवर्तित भएको छ, तपाईँको र मेरो जीवन बदलिएको छ। मतलब यदि कुनै मानिसले येशू ख्रीष्टलाई विश्वास गर्छ भने त्यो विश्वास गरेको क्षण नै उसको जीवनमा चाहिँ 95वटा कुरा चाहिँ परिवर्तित भएको कुरा छ। र त्यो कुरालाई चाहिँ हरेक विश्वासीले थाहा गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस कारणले हाम्रो बिचमा बाइबल छ, बाइबलले यो कुरा बताउँछ। त्यस कारणले बाइबल पढ्नुहोस्, सङ्गतिमा आउनुहोस्, परमेश्वरको वचन सुन्नुहोस् भनेर हामीले घरिघरि कराउनुको कारण के हो? एउटै हो कि तपाईँ ख्रीष्टमा को हुनुहुन्छ, ख्रीष्टले तपाईँको जीवनमा के गर्नुभयो, परमेश्वरको प्रेमको कारणले तपाईँ को हुनुहुन्छ, तपाईँले यो कुरा जान्नुहुन्छ। यो कुरा हामी प्रत्येकको जीवनमा भएको छ प्रिय। अनि यो पावल भन्ने मान्छेको जीवनमा पनि उसलाई यो कुरा भयो र हामी पावलको जीवनबाट, उसको परिवर्तित जीवनबाट केही कुरा सिक्नेछौँ। पहिलो कुरा चाहिँ उनले पनि त्यसपछि यो क्रिस्चियन जीवन चाहिँ कस्तो जीवन हो भन्दाखेरि वृद्धि हुने जीवन हो। जब जन्मिन्छ बच्चा बढ्छ, यदि बच्चा जन्मेर बढेन भने के हुन्छ? होइन, सधैँ सधैँ त्यो ओस्यानमा लडीबुडी गर्ने बच्चा भयो भने त्यसको केही पनि अर्थ रहँदैन। त्यस कारण वृद्धि हुनु आवश्यक छ। र क्रिस्चियन जीवनमा पनि तपाईँलाई ख्रीष्टले गर्नुभएको महान कार्यलाई जब थाहा गर्नुहुन्छ अनि तपाईँ वृद्धि हुँदै जानुहुन्छ, बढ्दै जानुहुन्छ। जति बढ्नुहुन्छ, पहिला दुध खानुहुन्छ, त्यसपछिबाट अनि पौष्टिक आहारहरू खुवाउँछन् बच्चाहरूलाई हुर्काउनको लागि। त्यसै गरी खुवाउँदै गर्दै गर्दाखेरि अनि अहिले चाहिँ हामी भनौँ पौष्टिक आहारहरू खाएर हामी जीवित रहन सक्छौँ। यसको मतलब के हो भन्दाखेरि हामी वृद्धि हुनु आवश्यक छ। सधैँ एउटै मात्रै, एकनास मात्रै, सधैँ सधैँ दुध मात्रै खाने बालक जस्तो होइन। त्यस कारणले यी कुरा जान्नको लागि, यी कुरा थाहा गर्नको लागि पावलको जीवनमा भएका केही कुराहरू हामी हेरौँ। पावलले के गर्यो त भन्दा पहिलो कुरो उसले चाहिँ पावलले चाहिँ परमेश्वरको आश्चर्य कर्म, उसको जीवनमा भएको येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्मलाई उसले थाहा गरेको। मतलब के हुन्छ, तपाईँ को हुनुहुन्छ प्रभु भन्नुभयो, अनि येशूले भन्नुभयो, म येशू हुँ। सुन्नुहोस् है, म येशू हुँ। हो, येशूको मतलब मुक्तिदाता, सारा मानिसको पापलाई क्षमा गर्ने प्रभु भनेर स्वीकार गर्ने बित्तिकै उसको जीवनमा परिवर्तित भएको कुरा उसले थाहा गर्यो। अब ऊ अन्धकारको राज्यबाट उसको जीवनमा परिवर्तित भएको छ। मतलब ऊ अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सरेको छ। ऊ अब शैतानको राज्यबाट परमेश्वरको राज्यमा सरेको छ। अब उसको नागरिकता स्वर्गमा छ र परमेश्वरले उसलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले कहिले नत्याग्ने, कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। ऊ ख्रीष्ट येशूसँग बसालिएको छ। यी थुप्रै कुराहरू उसले थाहा गर्यो। त्यस कारणले तपाईँ र मेरो जीवनमा पनि एउटा कुरा आवश्यक छ। जुन दिन हामीले विश्वास गर्यौँ त्यही दिन तपाईँको र मेरो जीवन आश्चर्य कर्म भएको छ। के भएको थाहा छ? एफिसी 2 अध्यायको 1 देखि 3 ले के भन्छ भने, तिमीहरू आफ्नो पापमा मरेको बेलामा, हामी सबै अधर्मको कारणले मरेका थियौँ। मरेको भनेको के हो? त्यो आशा छैन, कुनै पनि आशा नभएको मानिसहरू थियौँ। हाम्रो बिचमा कुनै पनि आशा थिएन, हामी टोटल्ली मरेको थियौँ। मैले धेरैचोटि उदाहरण दिँदा भन्छु, यो पुलपिटको यो काठलाई हामीले जतिसुकै पानी हाल्यौँ भने पनि यहाँ मुना पहिलाउँदैन। किन थाहा छ? यो टोटल्ली मरिसकेको छ। हामी त्यस्तै थियौँ, तर ख्रीष्टको प्रेमको कारणले, ख्रीष्टको अनुग्रहको कारणले, एफिसी 2 अध्यायको 4 पदमा उहाँ दया गर्नमा धनी हुनुहुन्छ, मतलब उहाँले कृपा गर्नुहुन्छ। उहाँले हाम्रो पापबाट मरेको अवस्थालाई उहाँले हेर्नु भएन र उहाँले अनुग्रह गर्नुभयो र उहाँले हाम्रो सट्टामा क्रुसमा मरेर गाडिएर तेस्रो दिनमा बौरी उठेर मृत्युलाई जितेर कसैले यसलाई स्वीकार गर्छ भने अनुग्रहद्वारा येशू ख्रीष्टले गरेको कामद्वारा मेरो अब जीवन के भएको छ? ख्रीष्टमा बसालिएको छ। अब म जीवित भएको छु। त्यस कारणले हरेक विश्वासीले, त्यस कारणले हामी के भन्छौँ, अनन्त जीवन पाउने कुरा गर्छौँ नि। हामी स्वर्गको कहिले विश्वासी कहिले मर्दैन भनेर गीत गाउँछौँ नि। हो, हामी सधैँको लागि अब बौरी उठेका छौँ। हामी येशू ख्रीष्टको त्यो आश्चर्य कर्म मेरो जीवनमा, हामी मृत्युबाट जीवनमा सरेका छौँ। यहाँ कलस्सी 1 अध्यायको 13 र 14 पदले के भन्छ भने, याद गर्नुहोस्, अन्धकारको राज्यबाट छुटकारा दिएर उहाँले हामीलाई प्रिय पुत्रको राज्यमा सार्नु भएको छ। अन्धकारको राज्य, दुष्टताको राज्य, छलको राज्यबाट छुटकारा दिएर उहाँले हामीलाई परमेश्वरको राज्यमा हामीलाई के गर्नुभयो, सार्नु भएको छ। अनि 14 पदले के भन्छ भने, के अरे कलस्सी 1 को 14 पदले पापको क्षमा पाएका छौँ हामी। हामी हाम्रो पापको क्षमा पाएका छौँ, होइन, रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ हामीले। वाह, याद गर्नुहोस्, यो कुरालाई चाहिँ पावलले थाहा गर्यो। यो कुरालाई पावलले थाहा गर्यो। ऊ आश्चर्य कर्म उसको जीवनमा भएको कुरालाई उसले थाहा गर्यो। त्यस कारणले उसले त्यो आश्चर्य कर्मद्वारा डोर्याइयो। उसले प्रभु भन्यो, उसले मुक्तिदाता भन्यो, उसले तपाईँले मलाई गर्नुभएको त्यो क्षमाको बारेमा उसले बुझ्न सक्यो। त्यस कारणले गर्दा तपाईँको र मेरो जीवनमा जब हामी यी कुराहरूलाई बुझ्छौँ विश्वासी जीवनमा, अब पावलको जस्तै हामी पनि परिवर्तित भएको एउटा ज्वलन्त उदाहरण चाहिँ मलाई परमेश्वरले मलाई मृत्युबाट बौरी उठाउनु भएको छ, मलाई परमेश्वरको राज्यमा सार्नु भएको छ। अब मैले मुक्ति पाएको छु, म परिवर्तित भएको छु, मेरो पाप क्षमा भएको छ। अब याद गर्नुहोस् त, येशू ख्रीष्टले के भन्नुभएको छ भने, सुन्नुहोस्, यो कुरा ध्यान दिनुहोस्। मुक्ति पाएको मानिस भनेको त्यो हो। हाम्रो स्वर्गको हकदार ग्यारेन्टी भएको छ, ग्यारेन्टेड। त्यहाँ हाम्रो के भन्छ, पैतृक सम्पत्ति परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको छ। अब हामी त्यहाँको लागि हो। अनि स्वर्गको बारेमा तपाईँले पढ्नुभयो भने बाइबलमा यूहन्नाले देखेको दर्शनमा के अरे प्रकाश 21 अध्यायमा के भन्दैन? त्यहाँ आँसु हुँदैन, त्यहाँ बिमार हुँदैन, त्यहाँ रोग हुँदैन, त्यहाँ समस्या हुँदैन। त्यस कारणले हरेक विश्वासीले के भन्नुपर्छ, कहिलेकाहीँ हामीलाई यी शारीरिक किसिमले शरीरमा समस्या आउँदा, हे शैतान, येशू ख्रीष्टले सारा रोगहरूलाई क्रुसमा लिएर मरिसक्नु भएको छ, हामीलाई छुटकारा दिनुभएको छ, हामी मृत्युबाट जीवनमा सरिसकेका मानिसहरू हौँ भनेर हामीले घोषणा गर्न सक्नुपर्छ। जब हामी यी कुराहरू घोषणा गर्छौँ, हामी विजयी जीवन जिउन सक्छौँ। अनि कहिलेकाहीँ हामी घोषणा गर्छौँ, ए, क्रिस्चियन भएको पनि यति वर्ष भयो, खोइ मेरो जीवनमा केही पनि परमेश्वरले गर्नुभएको परिवर्तनलाई देख्नुहोस्, हेर्नुहोस्, उहाँले गर्नुभएको प्रेमलाई बुझ्नुहोस्। बाइबलले यही भन्छ। पावलले यो कुरालाई बुझ्यो, पहिलो कुरो। दोस्रो कुरो उसले के बुझ्यो भने, उसले चाहिँ परमेश्वरको वचनद्वारा अब उसले मुक्ति पाइसकेपछि, ऊ परिवर्तित भएको कुरा भइसकेपछि उसको सारा रहन सहन कुराहरू परिवर्तित भएको छ। अब उसले चाहिँ परमेश्वरको वचनद्वारा ऊ डोर्याइएको छ। उसले अब बाइबल मेरो लागि, अब पहिला चाहिँ उसले के भन्थ्यो, बाइबल चाहिँ मेरो लागि होइन, म बाइबल जान्दछु भन्थ्यो भने अब चाहिँ उसले चाहिँ बाइबल चाहिँ मेरो लागि परमेश्वरले, त्यस कारणले परमेश्वरको वचन उसले दैनिक रूपमा उसले परमेश्वर तपाईँ के चाहनुहुन्छ प्रभु भनेर सोध्यो, अनि मैले जे भन्छु त्यही गर। त्यस कारणले अब हामी पनि आज भन्नु विश्वासीहरूले के गर्नुपर्छ, केही पनि गर्नु पर्दैन, तपाईँले येशू ख्रीष्टले गर्नुभएको, अब बाइबलले तपाईँलाई के भनेको छ। त्यस कारणले हरेक दिन, हरेक दैनिक जीवनमा, हरेक समयमा बाइबललाई अध्ययन गर्ने, हरेक समयमा बाइबलको कुराहरूलाई डोर्याइने कुराहरू चाहिँ। त्यस कारणले बाइबल परमेश्वरको वचन हो। हामीले धेरैचोटि भनेका छौँ होइन, बाइबलमा धेरै कुरा, बाइबल परमेश्वरको वचन हो मतलब के हो? परमेश्वर अहिले हामीसँग बाइबलद्वारा बोल्नुहुन्छ। तपाईँ यदि परमेश्वरसित कुरा गर्न चाहनुहुन्छ भने, परमेश्वरलाई आफ्ना कुरा राख्न, परमेश्वरको कुरा सुन्न चाहनुहुन्छ भने तपाईँले प्रत्येक दिन बाइबल पढ्नुहोस्।
परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँलाई कुरा गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि पावलले चाहिँ के भने तपाईँ के चाहनुहुन्छ, तपाईँको इच्छा बुझ्न चाहन्छु। अब म मेरो इच्छामा होइन, मेरो इच्छा त फरक थियो, तर म परिवर्तित भएँ। मलाई येशू ख्रीष्टले मुक्तिको कुरा मैले थाहा गरेँ। म आफू खतम रहेछु, तर परमेश्वरको प्रेमलाई मैले बुझेँ। अब मलाई बाइबलको कुरा जान्न दिनुहोस्। त्यसपछि पावलले त्यही कुरा भन्यो होइन, पावलको जीवनमा त्यहाँ के अरे भने डोराइ होइन, म के गरौँ प्रभु, 9:6 पदमा उसले भने म के गरौँ प्रभु। परमेश्वरको वचन स्वीकार गरे उनले, परमेश्वरको वचन बाइबललाई स्वीकार गरे। त्यस कारणले हामी जहिले पनि भन्छौँ दोस्रो तिमोथी 3:16-17, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखिएको। सम्पूर्ण पवित्र शास्त्रको मतलब प्रकाश, यो के उत्पत्तिदेखि प्रकाशसम्म बाइबल, यो परमेश्वरको वचन हो। परमेश्वर बाइबलद्वारा मसँग बोल्न चाहनुहुन्छ। अब म परमेश्वरसँग भेट्नको लागि धेरै चर्चहरूमा गलत कुरा सिकाएर मानिसहरू मैले राति परमेश्वरलाई भेटेँ भनेर भन्छ। होइन, तपाईँ बाइबलमा जानुहोस् प्रियहरू, तपाईँले सपना देख्नु पर्दैन। विपनामै परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, तपाईँसँग सुन्न चाहनुहुन्छ, तपाईँलाई भन्नुहुन्छ परमेश्वरले। त्यस कारणले हरेक समय बाइबल नपल्टाउने, मनमा विभिन्न कुराको मनगणन्ती कुरा गर्ने र परमेश्वर मसँग बोल्नुभयो भन्ने, यो चाहिँ शैतानी कुराहरू, परमेश्वरको होइन। यदि तपाईँ परमेश्वरको चाहनुहुन्छ भने म तपाईँलाई भन्छु, बाइबल पल्टाउनुहोस्। यो परमेश्वरको प्रेरणाबाट लेखिएको बाइबल पढ्नुहोस्, बाइबललाई हेर्नुहोस्, परमेश्वर के भन्न चाहनुहुन्छ। म तपाईँलाई भन्छु, बाइबल पढ्नुहोस्। र पावलले बाइबललाई सुने, बाइबललाई पढ्ने निर्णय गरे र उनले आफ्नो जीवनलाई अब परमेश्वरले मलाई दिनुभएको मुक्तिको कुराहरू, अनन्त जीवनको कुराहरू, परमेश्वरले गर्नुभएको प्रेमको कुराहरू, परमेश्वरले गर्नुभएको अनुग्रहको कुराहरूको गहिरो गहिरो कुराहरू अझ परमेश्वरले, उसले के भन्छ फिलिपी 1:21 मेरो लागि जिउनु ख्रीष्ट हो। अब पहिला के थियो जिउनु? उसले जिउनु ख्रीष्ट होइन, क्रिस्चियनहरूलाई सताउनु थियो। मेरो लागि जिउनु ख्रीष्ट हो। हेर्नुहोस् त, उसले त्यही भन्छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ। वाह, अब मेरो लागि जिउनु परमेश्वर हुनुहुन्छ। अब म मेरो लागि जिउँदिनँ। गलाती 2:20 पावलले त्यस कारणले के भन्न सक्छ? अब म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। अब म जिउँदिनँ, ख्रीष्ट म भित्र जिउनुहुन्छ। मतलब ख्रीष्ट अब मेरो सब थोक, मेरो जीवनको सबै थोक ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ र येशू ख्रीष्टको प्रेम। त्यस कारणले पावलले चाहिँ परमेश्वरको वचनमा यी कुराहरूलाई विचार गर्यो होइन। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, परमेश्वरले दिनुभएको। त्यस कारणले उसले बाइबललाई स्वीकार गर्यो। अनि येशू 1:8-9 पदमा बाइबलको बारेमा जब परमेश्वरले येशूसँग कुरा गर्दै हुनुहुन्छ, येशूलाई भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, येशू 1:8-9 पद हेर्नुहोस्, त्यहाँ भन्दैछ, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु। के हो व्यवस्थाको पुस्तक? यही हो, बाइबल हो, पुरा बाइबल। यसमा दिनरात ध्यान गर्नु रे, राति पनि पढ्नु, सपनामा दिउँसो बाइबल पढ्यो भने सपनामा पनि बाइबल पढ्नुहुन्छ, सपनामा पनि बाइबल पढेको सपना देख्नु होइन। जिजस फिल्ममा हेरेको त्यो एउटा येशू ख्रीष्ट दारी पालेको कहाँको एउटा एक्टरले गरेको एक्टिङ गरेको त्यो जस्तो देख्नुहुन्न तपाईँ। तपाईँ बाइबल देख्नुहुन्छ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ अनि तपाईँले देख्नुहुनेछ अनि बाइबल देख्नुहुन्छ। हेर्नुहोस् है, व्यवस्था मुखबाट नहटोस्, तिमीले दिनरात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुरा अनुसार होसियार साथ पालन गर्न सक्नेछौ, किनकि तिनै तिमीले आफ्नो मार्ग सफल तुल्याउने। बाइबलले तपाईँलाई सफल तुल्याउने कुरा घोषणा गर्छ। बाइबलले भन्छ तपाईँ विजयी मानिस हो। संसारले भन्छ तिमी हार्यौ, संसारले भन्छ तिमी बिरामी, संसारले भन्छ तिमी खतम, बाइबलले भन्छ तिमी जित्यौ, तिमी परमेश्वरको परिवारको सदस्य भयो। हेर्नुहोस् है, तिमीले आफ्नो सफल तुल्याउनेछौ, तब तिमीले नै सफलता पाउनेछौ। के मैले तिमीलाई आज्ञा गरेको छैन? बलियो हौ, साहसी हौ, नडराऊ, निराश नहौ, किनकि तिमी जहीँ गए तापनि प्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। वाह, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जहाँ जाऊ तिमी परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। त्यस कारणले पावलले यो कुरालाई घोषणा गर्यो, यो कुरालाई विचार गर्यो। उसले के गर्यो? ऊ परमेश्वरको वचनद्वारा डोर्याइयो। महत्त्वपूर्ण कुरा। तेस्रो कुरा, परमेश्वरको जनद्वारा डोर्याइयो। अब परमेश्वरको वचन भयो, त्यस कारणले गर्दाखेरि अब परमेश्वरको जन चाहिँ को हो? जसले बाइबल पढ्छ, जसले बाइबल सिकाउँछ, जसले बाइबलद्वारा मानिसलाई अगुवाई गर्छ, आफ्नो विचारले होइन। अस्ति हाम्रो देशमा पनि हाम्रो छिमेकी देशबाट एउटा जादुगर आउने भनेर मान्छेहरू, थुप्रै मान्छेहरू त्यहाँ जानलाई कोसिस गरेका। ती मानिसहरू ती परमेश्वरका वचनले डोर्याएका होइनन्। परमेश्वरको डोर्याएको वचनले के भन्छ? जाओ, तिम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। विज्ञापन गर्दैनन् म निको पार्छु भनेर, येशूले निको पार्नुहुन्छ। हामी पनि पर्सि कन्फरेन्समा हाम्रो एउटा सेसन हिलिङ, निको पार्ने चङ्गाईको सेवा छ, तर हामी प्रार्थना गर्छौँ, येशू ख्रीष्टले निको पार्नुहुन्छ। बुझ्नुभयो नि कि उनले चाहिँ के गरे भन्दाखेरि उनी परमेश्वरको जनद्वारा डोराइए। मतलब उनले बाहेक परमेश्वरको जनलाई सुने, परमेश्वरको जनलाई प्रचारकलाई सुने र उनले के गरे? उनले परमेश्वरप्रति आफ्नो आँखा लगाए। त्यस कारणले जहिले पनि हामी तपाईँहरूलाई भन्छौँ कि तपाईँ हो, चर्च कसैको नि हुँदैन। धेरै मान्छे भन्छ म त्यो चर्च, त्यो चर्च, येशू ख्रीष्टको चर्च। येशू ख्रीष्टले मात्रै भन्नुभएको छ मेरो मण्डली भनेर। मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ, होइन? त्यस कारणले बाइबल जहाँ चाहिँ परमेश्वरको वचनले बाइबल प्रचार गर्ने मण्डलीमा मानिस जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। जहाँ बाइबल प्रचार हुँदैन त्यहाँ नजानुहोस्। प्रिय, हाम्रा नेताहरूले भाषण त गर्न सक्छ, अब हामी तिनीहरूकै पछि लाग्ने होइन। परमेश्वरले हामीलाई चाहिँ, त्यसैले पावलले चाहिँ परमेश्वरको जन कसलाई यहाँ हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ 8 र 9मा। अनि उनले ती देख्न सक्ने भयो। अनि साउलले भुइँबाट उठे तब आँखा खोलिए, तब कसैले देखेन, तर तिनले उनलाई हातमा समातेर डोर्याउँदै दमस्कसमा ल्याए। अनि तिनले 3 दिनसम्म देख्न सक्ने भएन अनि खाएनन् पिएनन्, होइन? अनि दमस्कसमा हननिया नाम भएका कुनै एकजना चेला थिए। हननियालाई परमेश्वरले, हननियाले तिमीलाई, त्यस कारणले हननिया परमेश्वरको वचनमा विश्वास गर्ने मानिस। उनी चाहिँ के गरे? परमेश्वरको जनद्वारा डोराइए। त्यस कारणले हामी पनि परमेश्वरको वचन प्रचार गर्ने मानिसद्वारा डोराइनु आवश्यक छ मण्डली। पहिलो कुरो मुक्ति पाएको कुरामा थाहा गर्नु, पावलले थाहा गर्यो। दोस्रो कुरा परमेश्वरको वचनलाई आफ्नो जीवनमा अध्ययन गर्नु, पावलले त्यही कुराहरूलाई मान्यो। र तेस्रो कुरा ऊ परमेश्वरको जनद्वारा डोराई, मतलब पास्टर शिक्षकहरूद्वारा। मण्डलीमा हामी के आउँछौँ? पास्टर शिक्षकले आफ्नो कथा भन्ने मण्डलीमा जान्छौँ कि बाइबलको सत्यता प्रचार गर्ने मण्डलीमा जान्छौँ? ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा यो। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, मण्डली धेरै छैन, मण्डली एउटै छ, येशू ख्रीष्टको मण्डली। जहाँ वचन प्रचार हुन्छ त्यो हो येशू ख्रीष्टको मण्डली। त्यस कारणले हामीले विश्वासीहरूलाई अगुवाई गर्नु आवश्यक छ। अनि त्यसपछि हननियाले बताए, प्रेरित 8:34 र 37मा फिलिपले परमेश्वरको वचनद्वारा डोर्याए। याद गर्नुहोस् त, प्रेरित 8 अध्यायमा के भयो भने फिलिप हिँड्दै थिए, इथियोपियाको नपुंसक रथमा जाँदै थियो, उसले बाइबल पढ्दै थियो, यसरी बाइबल पढ्दै रथमा जाँदै थियो। अनि फिलिप पनि सँगै जान्थे। अनि फिलिपले सोधे, ए तिमीले के बुझ्दैछौ? अह, मैले त केही पनि बुझिनँ, मैले त पढि मात्रै रहेछु। अनि फिलिपले उनले बुझाइदिए यो कसको विषयमा भनेको। त्यहाँ चाहिँ यशैया 53 अध्याय पढ्दै थिए, येशू ख्रीष्टको विषयमा भनेको। जब उनले बताइदिए त्यसपछि इथियोपियाको नपुंसकले के भने, म येशूलाई विश्वास गर्छु, म पापी हुँ, मेरो पापबाट छुटकारा दिनुहोस्। त्यस कारणले मानिसहरू परमेश्वरका वचनद्वारा र परमेश्वरको व्यक्तिद्वारा र बाइबलद्वारा जब अगुवाई हुन्छन्, अनि पावलको जीवन पनि परिवर्तित भयो। पावलको जीवन पनि उसलाई हननियालाई पठाइदिनु भयो परमेश्वरले। उनले हननियाबाट परमेश्वरको वचन सुने अनि उनको आँखा खोलियो, उनले सत्यतालाई देखे, उनले प्रभु येशूलाई देखे र उनले परमेश्वरका जनहरूलाई देखे। त्यस कारणले गर्दाखेरि हरेक विश्वासी अब परमेश्वरको जनबाट डोर्याइनु आवश्यक छ। परमेश्वरको जनबाट डोर्याइनुको मतलब चर्चमा एफिसी 4 अध्यायको 11 पदमा परमेश्वरले मण्डलीमा कोही अगमवक्ता, कोही प्रेरित र कोही पास्टर शिक्षक र सुसमाचार प्रचारक राखिदिनु भएको छ। मतलब मण्डलीमा अगुवाहरू हुनुहुन्छ र जसले सत्यता प्रकट गर्नुहुन्छ, पास्टर शिक्षकले सत्यता प्रकट गर्नुहुन्छ। त्यस कारणले हामी तपाईँलाई के भन्छौँ भने तपाईँहरू मण्डलीमा आउनुहोस्।
र परमेश्वर के भन्न चाहनुहुन्छ भन्ने कुरा परमेश्वरका जनले बताउनेछ। ती कुरालाई सुन्नुहोस्। जहिले पनि यूहन्नाले के गरे थाहा छ? येशू ख्रीष्ट उहाँमाथि बप्तिस्मा लिन आउँदै हुनुहुन्थ्यो। सुन्नुहोस् है, यो कुरा ध्यान दिएर सुन्नुहोस्। जब यूहन्नाको चेलाहरू धेरै थिए, जब येशू ख्रीष्ट आफ्नो सेवकाईमा आउनुभन्दा अगाडि यूहन्नाको चेलाहरू धेरै थिए, यूहन्नालाई पछ्याउने मानिसहरू धेरै थिए। तर यूहन्नाले कसलाई पछ्याइरहेका थिए? येशूलाई हेरिरहेका थिए। यूहन्नाले येशूलाई हेरिरहेका थिए, मानिसहरूले यूहन्नालाई पछ्याइरहेका थिए। जब येशू आउनुभयो, यूहन्नाले येशूलाई देखे अनि के भने थाहा छ? 1:29 पदमा, यूहन्ना 1:29 पदमा जब येशू आइरहनु भएको देखे, त्यसपछि यूहन्नाले भने, हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा भनेर येशू ख्रीष्टलाई देखाए। त्यस कारणले अगुवा त्यो हो जसले येशू ख्रीष्टलाई देखाउँछ। हननियाले कसलाई देखाए? पावललाई येशू ख्रीष्टलाई देखाए। त्यस कारणले हामी येशू ख्रीष्टलाई देखाउने परमेश्वरका जनहरूबाट हामी सुन्नु आवश्यक छ। येशू ख्रीष्टलाई देखाउने, मलाई हेर भन्ने चटकीहरूलाई देखाउनको लागि धेरै एडभर्टाइज गर्छन् मान्छेहरू, धेरै एडभर्टाइज गर्छन्, धेरै पैसा खर्च गर्छन्। अनि त्यतातिर नलाग्नुहोस्। जसले येशू ख्रीष्टलाई देखाउँदैन ती मानिस परमेश्वरका होइनन्, ती मानिस परमेश्वरका होइनन् प्रियहरू। त्यस कारणले परमेश्वरका जनहरू ती हुन् जसले येशू ख्रीष्टलाई देखाउँछ। त्यस कारणले बाइबलले अगुवाहरूले येशू ख्रीष्टलाई देखाउँछन्। त्यस कारणले हननियाले येशू ख्रीष्टलाई देखायो। बाइबलद्वारा हामी उहाँको इच्छा बुझ्न सक्छौँ, होइन? अर्को कुरा, शाऊल पावल परमेश्वरको आत्माद्वारा डोराए, उहाँको इच्छा बुझ्न सकौँ। अब उनले के भन्यो भने, प्रभु तपाईँ के चाहनुहुन्छ, म तपाईँको इच्छा बुझ्न चाहन्छु। अनि यहाँ प्रेरित 9:17 के भन्छ भने, यहाँ म पढ्दैछु, अनि हननिया आफ्नो बाटो लागे, त्यस घरभित्र पसेर अनि आफ्नो हात उनीमाथि राखेर, हे भाइ शाऊल, तपाईँ आउँदै गर्नुहुँदा बाटोमा तपाईँ जुन प्रभु अर्थात् प्रभु येशू देखा पर्नु, उहाँले नै तपाईँलाई देख्न सकुन् र पवित्र आत्माले भरपुर हुनुहोस् भनेर मलाई पठाउनु भएको हो। हननियाले येशू ख्रीष्टलाई देखाइदिए। अनि येशू ख्रीष्टले, याद गर्नुहोस्, अस्ति हामीले जुम क्लासमा, त्यस कारण तपाईँले कतिपय अस्तिको जुम क्लासमा तपाईँ हुनुहुन्छ भने होइन, पास्टर सिबेलीले प्रचार गर्नुभएको कुराहरू थियो मत्ती 3 अध्यायमा 17 पदमा, अनि यिनी मेरा प्रिय पुत्र हुन्, परमेश्वरले येशू ख्रीष्टलाई भन्नुभयो। अनि मत्ती 17 1देखि 5सम्म येशू ख्रीष्टले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन, यिनको कुरा सुन। उनको कुरा के हो? वचन देहधारी हुनुभयो, बाइबल हुनुभयो, हाम्रो बिचमा प्रकट हुनुभयो। आज हाम्रो बिचमा बाइबल छ। यदि हामी येशू ख्रीष्टको कुरा सुन्न चाहन्छौँ भने हामी बाइबल पढ्छौँ। त्यस कारणले शाऊलले बाइबल पढे, पावलले बाइबल पढे। त्यस कारणले परमेश्वरले उनलाई अरू बाइबलका 13वटा किताब लेख्नको लागि प्रयोग गर्नु। त्यसो भएको भएर हामी के हुनुपर्छ आवश्यक छ भन्दा परमेश्वरको आत्माद्वारा डोराइनु। प्रेरित 1:13-14 पद, जुन दिन हामीले विश्वास गर्यौँ त्यही दिन उहाँले के गर्नुहुन्छ? पवित्र आत्मा हामीसँग सधैँ बस्ने गरी दिनुहुन्छ। यस्ता चर्च पनि छन् पवित्र आत्माका ठेक्का लिएर दिने, तपाईँ त्यतातिर नलाग्नुहोस्। पवित्र आत्मा परमेश्वरले विश्वास गरेको क्षण नै तपाईँ प्रत्येकलाई दिनुहुन्छ। प्रेरित 1:13-14 पद, प्रेरित 4:30 पद ले हामीलाई भन्छ कि हामीले जुन दिन विश्वास गर्यौँ त्यही दिन पाउँछौँ। हामीलाई सहयोगी पठाउने प्रतिज्ञा गर्नुभएछ, पवित्र आत्मा सहयोगी। हामी हेर्न सक्छौँ यूहन्ना 14:13 पद, सहयोगी, हामीलाई सहायता गर्न पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो कुरालाई चाहिँ पावलले स्वीकार गरे होइन, परमेश्वरको आत्माद्वारा। तपाईँले प्रेरित 10:19 पत्रुसले पनि त्यही भन्यो, तपाईँले जुन प्रभुले तपाईँलाई देखाउनु भयो म पनि तपाईँलाई देखाउँछु। त्यस कारणले गर्दा पत्रुस चाहिँ के गर्यो? कर्नेलियसको घरमा गयो। त्यस कारणले गर्दा हामी पवित्र आत्माद्वारा डोर्याएको हुनु आवश्यक छ। पवित्र आत्माको सामर्थ्यमा, म न त बलले न शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले, होइन, हामी परमेश्वरको आत्माद्वारा डोराएको हुनु आवश्यक छ। र यो कुरा चाहिँ पावलको जीवनमा भयो। र पाँचौँ कुरा, हामी परमेश्वरको कार्यद्वारा उहाँको इच्छा बुझ्न सक्छौँ। परमेश्वरले गर्नुभएको महान कार्यद्वारा उहाँको इच्छालाई बुझ्न सक्छौँ। परमेश्वर के चाहनुहुन्छ? यूहन्ना 3:16, परमेश्वरले संसारलाई प्रेम गर्नु वा। अनि पावलले के गर्यो थाहा छ? आफ्नो जीवन अब उसको लागि जिएन, अरूको लागि जियो, अरूको लागि। येशू ख्रीष्ट सबै मानिसको पापको ज्याला तिर्न यस संसारमा मर्नुभएको। ऊ कराउँदै हिँड्यो, उसले प्रभु येशूको बारेमा यी कुराहरू बतायो। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा सधैँ तपाईँले असल गर्नुहुन्छ, सधैँ तपाईँलाई सहायता गर्नको लागि, सधैँ तपाईँलाई आशिष दिनको लागि छ, सधैँ तपाईँलाई खोज्नको लागि रमाउनुहुन्छ परमेश्वर सधैँभरि। परमेश्वरको इच्छा तपाईँको र मेरो जीवनमा कहिले पनि के भन्छ नि, परमेश्वरले तिमीलाई यस्तो गर्नु, कहिले परमेश्वरले जहिले पनि प्रेम गर्नुहुन्छ। रोमी 5:8 कि हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नु, हामी पापी छँदै मर्नुभयो। त्यस कारणले उहाँको प्रेमलाई, उहाँको अनुग्रहलाई, उहाँको सत्यतालाई हरेक मानिसले बुझेको परमेश्वर चाहनुहुन्छ। त्यसो भएको भएर आज मैले तपाईँहरूलाई बताउन खोजेको कुरा, उसले चाहिँ उसको जीवनमा किन यो भयो? पहिलो कुरो उसले के थाहा पायो? परमेश्वरले मलाई अनन्त जीवन दिनुभएको छ, म बाँचेको छु, म मरेको थिएँ, म बाँचेको छु, अब म बाइबल पढ्छु, म वृद्धि हुन्छु, म बाइबल पढ्छु। साउलले बाइबल पढ्यो। त्यसपछिबाट उसले के गर्यो? बाइबल पढ्यो। तेस्रो कुरा उसले के गर्यो? परमेश्वरको जनद्वारा, पास्टर शिक्षकद्वारा उसले सिक्नु थाल्यो। कतिपय कुराहरू हामीले सिक्नु आवश्यक छ। परमेश्वरका जनहरूले लामो समयसम्म परमेश्वरले तयार पार्नु भएको छ परमेश्वरको वचनबाट। अनि हामी पास्टर शिक्षक भन्छौँ उहाँबाट सिक्नु छ। म सबै कुरा जान्ने छैन, म सिक्नु आवश्यक छ। हामी हरेक समय सिकिरहन्छौँ। परमेश्वरले हामीलाई सिक्नको लागि यहाँ बोलाउनु भएको छ। त्यसपछि हामी परमेश्वरको आत्माद्वारा डोलाइन्छौँ। म त परमेश्वरको आत्माद्वारा भनेको के हो भन्दा परमेश्वर मेरो जीवनमा के चाहनुहुन्छ, उहाँ मलाई सहयोगी गर्नुहुन्छ। त्यस कारणले हामी जहिले पनि न त बलले न शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले, हामी गीत गाउँछौँ मात्रै होइन, हामी परमेश्वरकोमा भर पर्छौँ। र पाँचौँ कुरा चाहिँ हामी परमेश्वरको कार्यलाई हेर्छौँ, रमाउँछौँ र परमेश्वरको महिमा गर्छौँ। त्यस कारणले त्यसैको लागि परमेश्वरले हामीलाई पृथ्वीमा राख्नुभएको छ। त्यस कारणले अब हामी ख्रिस्टमा पावलको जस्तै गर्छौँ। अनि ख्रिस्ट पावलले भनेको एउटा मैले अगाडि नै बताएँ, फिलिप्पी 1:21, उसले के भन्यो? मेरो लागि जिउनु ख्रिस्ट हो भने मर्नु लाभ। के हो लाभ भने? म मऱ्यो भने स्वर्ग जान्छु, उसलाई निश्चित थियो म जान्छु, म परमेश्वरसँग बस्न पाउनु कुरा हो, मेरो लागि असल हो। जिउँछु भने ख्रिस्टको लागि जिउँछु। आमेन। म जिउँछु भने ख्रिस्टको लागि जिउँछु, मर्छु भने म परमेश्वरसँग हुन्छु। मतलब म परमेश्वर, हामी त्यस कारणले क्रिस्चियनहरूलाई मर्या भन्दैनौँ। उसले पृथ्वीमा आँखा चिम्लिन्छ, स्वर्गमा येशू ख्रिस्टको अगाडि आँखा खोल्छ। वाह, यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आमेन। आज हामी प्रभुको सेवामा छौँ, यहाँलाई स्वागत छ। त्योभन्दा अगाडि हामी प्रभुको सेवा सिद्धिने बित्तिकै तपाईँहरू नगइहाल्नुहोस्। तपाईँहरूलाई एउटा अनुरोध, यहाँ पास्टरहरू यहाँ हुनुहुनेछ, तपाईँहरूको लागि प्रार्थना गर्नुहुनेछ होइन, जसको लागि तपाईँहरू बिरामी हुनुहुन्छ, समस्या हुनुहुन्छ, यी कुराहरू त प्रार्थनाको लागि बुझ्नुहोस्। यी कुराहरू हामी प्रार्थना गर्नेछौँ, येशूले निको पार्नुहुन्छ, येशूले सहायता गर्नुहुनेछ। त्यस कारणले हामी प्रभु सिद्धिने बित्तिकै के गर्नेछौँ? प्रार्थना गर्नेछौँ। यहाँ तपाईँहरू यहाँ आउनुहोला, अनि त्यसपछि मात्रै भेट्नुहोला सबैसँग, एक अर्काको लागि अगाडि जानुहोला। हुन्छ, हामी एउटा गीत गाउनेछौँ, खुसी खुसी मनाऊ, उठेर गाउँ। ताली बजाएर गाउँ।
आमेन। प्रभु येशू ख्रीष्टले मेरो लागि आए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे। साँच्चै यो कुरा हामीले गायौँ, यो वास्तविकता हो। येशू ख्रीष्ट हामीलाई मर्नुभयो, हाम्रो पापको ज्याला तिर्नुभयो र उहाँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसैको सम्झना चाहिँ प्रभुभोज हो। प्रभुभोज भनेको कुनै प्रसाद खाए जस्तो होइन। प्रभुभोजले तपाईँ चोखो हुने होइन, चोखो भएको कारणले तपाईँ पवित्र भएको कारणले तपाईँ प्रभुभोज खानुहुन्छ। तपाईँलाई येशू ख्रीष्टको रगतले पवित्र पारेको सम्झनाको लागि हामी प्रभुभोज खान्छौँ। एकले अर्कालाई भन्नुहोस्, मेरो लागि जिउनु ख्रीष्ट हो भने मर्नु लाभ हो भनेर भन्नुहोस्। आमेन। यो महत्त्वपूर्ण कुरा हो, होइन? अनि प्रभुभोजको सेवामा चाहिँ मैले भनिहालेँ तपाईँलाई, यो एउटा के भन्दा यहाँ म एउटा खण्ड पढ्दैछु, पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि, किनकि मैले जुन कुरा प्रभुबाट पाएँ, जो मैले तिमीहरूको लागि हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, यो मेरो सम्झनामा गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले त्यो यसो भन्दै कचौरा पनि लिनुभयो र त्यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। मतलब के हो भन्दाखेरि येशू ख्रीष्टले मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठेको कुराले हामीले विश्वास गरेको कुराहरूलाई रिन्यू गर्नको लागि, मतलब हामीले त एकचोटि जुन दिन स्वीकार गर्यौँ त्यही दिन परमेश्वरको परिवारमा भयो, त्यो कुरा अझै बढी आफ्नो हृदयमा राख्नको लागि चाहिँ हामी प्रभु सम्झनाको लागि खान्छौँ। र म छुटकारा पाएको मान्छे हो भन्ने कुरा अरू मानिसहरूको गवाही र साक्षी हुनलाई खान्छ। त्यस कारणले अरू मानिसहरूलाई बताउन सक्छौँ हामी, मेरो लागि जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो भन्न सक्छौँ। आमेन। त्यस कारणले हामी प्रभुको सेवामा छौँ। आउनुहोस्, हामी बस्नुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ, तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँले हाम्रो लागि भाँच्नु भएको शरीर र बगाउनु भएको रगत जसले हाम्रो पाप क्षमा भएको छ, प्रभु धन्यवाद चढाउँछौँ। यो सम्झनाको लागि तपाईँले हामीलाई दिनुभएको यो रोटी र यो दाखरसको लागि धन्यवाद। तपाईँको शरीरको प्रतिनिधित्व गर्दै हामी लिनेछौँ। हामीलाई लिन सहायता गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, हामी यताबाट आउन सक्नुहुनेछ, यहाँ अगाडिबाटै आउनुहोस्। ल।
ज्वरो ठिक हो?
ज्वरो छैन मलाई।
सबै लैजाउने। पाउरोटी सबै लानु पर्यो, पाउरोटी सबै लानु पर्यो।
अलि ठुलो।
प्रार्थना गर्दैन।
अहिले गर्ने, पछि। हुन्छ, आउनुहोस्, हामी एकसाथ लिनेछौँ। हामी प्रभुले भन्नुभएको कुरालाई पुरा गरेका छौँ। अर्को कुरा चाहिँ हामी बिरामीहरूको लागि, तपाईँहरूको लागि, जसको लागि समस्याको लागि पनि प्रार्थना गर्छ, पास्टर यहाँ हुनुहुनेछ। अर्को कुरा तपाईँहरूले जसले हामी कन्फरेन्समा चाहिँ पैसा मात्रै दिने होइन।